हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? भेरी गुड, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, फर्स्ट अफ अल तपाईँ सरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूको समक्ष म विज्ञान कक्षा 9 को विज्ञान तथा प्रविधि विषय को एकाइ 2 मा रहेको सजीवहरूको वर्गीकरणलाई एकाइ 2 को सजीवहरूको वर्गीकरणलाई भाग 2 को रूपमा तपाईँहरूको समक्ष लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, भाग 1 मा हामीले सजीवहरूको वर्गीकरणको परिचय, परिभाषा र महत्त्वपूर्णका कुराहरूको बारेमा छलफल गरेका थियौँ। आजको यो कक्षामा हामी यो दुई पद्य नामाकरण प्रणालीको बारेमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो हातमा कपी कलम लिँदै यता बोर्डतिर फोकस गर्नुहोला। यहाँ आज हामी दुई पद्य नामाकरण प्रणाली, जसलाई इङ्ग्लिसमा बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पनि भनिन्छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। र सबभन्दा पहिला यसमा नामाङ्कन भने के हो त? यसलाई इङ्ग्लिसमा नोमेनक्लेचर भनिन्छ। कुनै पनि सजीवहरूलाई नाम दिने जुन प्रक्रिया हुन्छ, नाम राख्ने जुन प्रक्रिया हुन्छ, विधि हुन्छ, त्यसलाई हामी नामाकरण भन्छौँ, नोमेनक्लेचर। यो भनेको वैज्ञानिक तरिकाले जीवहरूको नाम दिने जुन प्रक्रिया छ त्यसलाई हामी नामाङ्कन भन्छौँ। अब त्यसपछि छ यो दुई पद्य नामाकरण प्रणाली भन्नाले के बुझिन्छ त? यो दुई पद्य नामाकरण प्रणालीमा सजीवहरूलाई जेनेरिक र स्पेसिफिक दुईवटा नामबाट नामाङ्कन गर्ने प्रक्रियालाई दुई पद्य नामाकरण प्रणाली भनिन्छ। यसमा विद्यार्थी भाइ बहिनीहरू, यो कुनै पनि सजीवहरूलाई, सजीवमा एउटा वनस्पति आउँछ र जनावर आउँछ, दुईटा कुरा आउँछ। हो, तिनीहरूलाई जब वैज्ञानिक नामाकरण गरिन्छ दुईवटा नामबाट, दुईवटा पदबाट, त्यसमा जुन पहिलो शब्द हुन्छ यो लेटिन भाषाबाट लेटिन दुईटा शब्द लिएको छ कारोलस लिनियसले, र त्यो दुईटा शब्दलाई प्रयोग गरेर जुन पहिलो शब्द छ त्यसलाई जेनेरिक नाम लेख्ने र दोस्रो जुन नाम हुन्छ, दोस्रो जुन पद हुन्छ त्यसलाई स्पेसिफिक नाम भन्ने हो। यही दुईटा शब्दलाई प्रयोग गरेर जुन सजीवहरूको वर्गीकरण गरिन्छ त्यसलाई हामी भन्छौँ दुई पद्य नामाकरण प्रणाली। त्यही भनेको छ यहाँ, सजीवहरूलाई जेनेरिक र स्पेसिफिक दुईवटा नामबाट नामाकरण गर्ने प्रक्रियालाई दुई पद्य नामाकरण प्रणाली भनिन्छ। यसमा विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला कारोलस लिनियसले के गर्नुभएको थियो त? जन्तु तथा वनस्पतिको नामाङ्कन गर्दा ल्याटिन भाषाका दुईवटा शब्दको प्रयोग गरेका थिए। यो कारोलस लिनियसले दुईवटा ल्याटिन भाषाको शब्द, जसमा पहिलो जेनेरिक र दोस्रो स्पेसिफिक, जसमा छ पहिलो जिनस, जसलाई जेनेरिक नाम पनि भनिन्छ, र दोस्रो स्पेसिज, जसलाई स्पेसिफिक नामबाट पनि चिनिन्छ। यो दुईटा शब्द रहेका छन्। र त्यसपछि कारोलस लिनियसलाई फादर अफ मोडर्न ट्याक्सोनोमी पनि भनिन्छ। Father of modern taxonomy, modern आधुनिक विज्ञानका पिता पनि भनिन्छ। अब कसरी त यो कारोलस लिनियसलाई फादर अफ मोडर्न ट्याक्सोनोमी पनि भनिन्छ? यसमा विद्यार्थी भाइ बहिनीहरू, एउटा ट्याक्सोनोमी भन्ने शब्द आयो। यो ट्याक्सोनोमी भनेको विज्ञानका, जीव विज्ञानका शाखा हुन्, जसमा यसलाई नेपालीमा वर्गीकरण विज्ञान पनि भनिन्छ। यो एउटा जीव विज्ञानको शाखा हुन्, जसमा कुनै पनि सजीवहरूको सबभन्दा पहिला त के गरिन्छ त? हो, पहिचान गरिन्छ, आइडेन्टिफिकेसन गरिन्छ। पहिचान गरेर त्यसपछि त्यसलाई वर्गीकरण गरिन्छ र अन्तमा नामाङ्कन गरिन्छ। जुन विज्ञानमा कुनै पनि सजीव वस्तुलाई, सजीवहरूलाई पहिला पहिचान गर्ने, आइडेन्टिफिकेसन, त्यसपछि त्यसलाई क्लासिफिकेसन र लास्टमा नामाङ्कन गर्ने, नोमेनक्लेचर। यो तीनवटा जुन विज्ञानमा, जीव विज्ञानको शाखामा अध्ययन गराइन्छ र पढाइन्छ, हो त्यो विज्ञानलाई ट्याक्सोनोमी भनिन्छ। त अब कारोलस लिनियसलाई किन त फादर अफ मोडर्न ट्याक्सोनोमी भनिन्छ त? किनभने उनले सर्वप्रथम के गर्यो त? सजीवहरूलाई वर्गीकरण गर्ने एउटा ढाँचा, फ्रेमवर्क तयार पार्नुभयो। साथसाथै सजीवहरूको बारेमा गहन र विस्तृत जानकारी भन्ने कुराहरूलाई एकदम अध्ययनमा गहिरो अध्ययन गर्नुभयो र त्यही अध्ययन गर्ने भएकाले एकदम गहिरो तरिकाले, वैज्ञानिक तरिकाबाट गहिरो गरेर, गहिरो अध्ययन गरेर जुन नामाङ्कन दिनुभयो र दिएको कारणले गर्दा उहाँलाई, क्यारोलस लिनियसलाई फादर अफ मोडर्न ट्याक्सोनोमी भनिन्छ। हेरौँ यसमा के छ, कारोलस लिनियसलाई फादर अफ मोडर्न ट्याक्सोनोमी पनि भनिन्छ, किनभने उनले सजीवहरूको वर्गीकरण तथा वैज्ञानिक नामाङ्कन सम्बन्धी विस्तृत रूपमा अध्ययन गर्ने पहिलो व्यक्ति हुन् र पहिलो व्यक्ति यसरी एकदम वैज्ञानिक तरिकाबाट, वैज्ञानिक विधिबाट नामाङ्कन गर्ने र नामाङ्कन दिने दुईटा शब्दलाई प्रयोग गरेर र गहन तरिकाले अध्ययन गर्ने पहिलो व्यक्ति भएको कारणले गर्दा उनलाई, मतलब कारोलस लिनियसलाई फादर अफ मोडर्न ट्याक्सोनोमी पनि भनिन्छ। त्यसैले यहाँ परीक्षाहरूमा 2 मार्कमा प्रश्नहरू सोधिरहन्छ, कारोलस लिनियसलाई फादर अफ मोडर्न ट्याक्सोनोमी किन भनिन्छ त, लेख्नुहोस् भनेर प्रश्न आइरहन्छ। यसरी तपाईँहरू उत्तर दिँदा 2 मार्क पाउनुहुन्छ। अब यहाँ जस्तै उदाहरणको रूपमा हेरौँ त, यहाँ मानिस छ, मानिसको वैज्ञानिक नाम होमो स्यापियन्स। त पहिलो यो जुन नाम छ नि, यसलाई जेनरिक नाम भनिन्छ र दोस्रो नामलाई स्पेसिफिक नाम भनिन्छ। त्यसै गरी तोरी छ, तोरीको पहिलो नाम यहाँ के ब्रासिका, यसलाई जेनरिक नाम भनिन्छ, जेनेरिक नेम भनिन्छ यसलाई। त्यसै गरी क्याम्पेस्ट्रिस छ, त्यसलाई स्पेसिफिक नेम पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ दुईटा, एउटा जनावरको नाम छ र एउटा वनस्पतिको नाम छ। यो वनस्पतिमा मस्टार्ड प्लान्ट तोरीको वैज्ञानिक नाम के हो त? बोटानिकल नेम ब्रासिका कम्पेस्ट्रिस। पहिलो नाम भनेको ब्रासिका, दोस्रो नाम भनेको कम्पेस्ट्रिस। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामी यो द्विपदीय नामाकरण प्रणालीको बारेमा अध्ययन गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो द्विपदीय नामाकरण प्रणाली, अहिले नामाङ्करण, त्यसपछि द्विपदीय नामाकरण प्रणाली, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। यसमा यो बाई भनेको दुई भनिन्छ, यो बाई भनेको दुई हो। त्यसै यहाँ दुईवटा नामबाट नामाकरण गरिन्छ, एउटा जेनेरिक नामबाट, अर्को स्पेसिफिक नामबाट। यसरी यो सजिलो तरिकाबाट मैले तपाईँहरूलाई अहिले सिकाएँ। के तपाईँहरू सिक्नुभयो त? हो, गुड। यदि तपाईँहरू सिक्नुभयो भने र तपाईँहरू सिक्दै हुनुहुन्छ भने सजिलो तरिकाबाट मेरो च्यानललाई लाइक गर्दै सब्सक्राइब, सेयर र अन्तमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। साथै यो आशिष टिच भन्ने फेसबुक पेज पनि क्रिएट गरिएको छ, त्यसलाई फलो गर्न नभुल्नुहोला। हस् त विद्यार्थी भाइहरू, अर्को भाग लिएर म आउनेछु, त्यसमा हामी अर्को कुराहरू छलफल गर्नेछौँ।